हाम्रो च्यानललाई सब्स्क्राइब गरी लेटेस्ट अपडेट पाउनको लागि बेल आइकनलाई क्लिक गर्न नभुल्नुहोला।
नमस्कार, टेकनेब युट्युब च्यानलमा यहाँलाई स्वागत छ। आज शनिबारको दिन छ र सधैँजस्तो हामीले टेक न्युज लिएर तपाई सामु प्रस्तुत भएका छौँ। भिभो कम्पनीले आफ्नो भिभो S1 प्रोलाई चाहिँ अलरेडी नै नेपालमा लन्च गरिसकेको छ, जसमा हामी चाहिँ स्न्यापड्र्यागन 665 को प्रोसेसर, 8 GB को ऱ्याम, 128 GB को स्टोरेज र यसमा चाहिँ हामीले चाहिँ पाँचवटा क्यामेरा देख्न सक्छौँ। 48 + 8 + 2 + 2 मेगा पिक्सलको यिनीहरूको मेन क्यामेरा रहेको छ भने 32 मेगा पिक्सलको सेल्फी क्यामेरा रहेको छ। 4500 mAh ब्याट्रीको साथमा चाहिँ 18 वाटको फास्ट चार्जिङलाई पनि देख्न सक्ने। भिभो S1 प्रोलाई चाहिँ नेपालमा 36,790 मा लन्च गरेका छन्। यदि तपाईँहरूले चाहिँ यो मोबाइललाई अहिले दराजबाट प्री बुकिङ गर्नुभयो भने तपाईँहरूले चाहिँ त्यहाँ चाहिँ केही डिस्काउन्ट पाउन सक्नुहुन्छ, जुन चाहिँ उनीहरूको प्राइस चाहिँ 34,990 रहेका छन् र डिसेम्बर 29बाट उनीहरूले चाहिँ डेलिभरी चाहिँ स्टार्ट गर्नेछन्। ओप्पो कम्पनीले आफ्नो A11लाई पनि नेपालमा छिटै लन्च गर्ने तयारी गरिरहेको छ, जसमा चाहिँ पाँचवटा क्यामेराको साथमा 5000 mAh को ब्याट्री रहेको छ। यदि हामीले यिनीहरूको क्यामेरा डिपार्टमेन्टकै कुरा गर्ने हो भने 12 + 8 + 2 + 2 मेगा पिक्सलको रहेको छ भनेपछि सेल्फी क्यामेरा 8 मेगा पिक्सलको रहेको छ। र एक्चुअली चाहिँ यो मोबाइल चाहिँ चारवटा भेरिएन्ट्समा आउनेछ, 4 GB, 6 GB र 8 GB को ऱ्याम, यसको साथ चाहिँ 64, 120 र 256 GB स्टोरेजको साथमा। र नेपालमा चाहिँ स्टार्टिङ भेरिएन्ट्सको प्राइस चाहिँ 27,499 हुने सम्भावना रहेको छ। भिभो Y19 पनि नेपालमा लन्च भइसकेको छ, जसमा चाहिँ 5000 mAh को ब्याट्री, 6 GB को ऱ्याम, 128 GB को स्टोरेज, 16 + 8 + 2 मेगा पिक्सलको मेन क्यामेरा, 16 मेगा पिक्सलकै सेल्फी क्यामेरा रहेको छ, जसको प्राइस चाहिँ नेपालमा 27,990 रहेको छ। तपाईँले यो मोबाइललाई सजिलो तरिकाले अफलाइन तथा अनलाइन मार्केटबाट पर्चेस गर्न सक्नुहुनेछ। DJI Mavic mini drone पनि अलरेडी नै नेपालमा तपाईँले सजिलो तरिकाले प्री बुकिङ गर्न सक्नुहुन्छ। यदि तपाईँ चाहिँ एउटा सानो खालको चाहिँ ड्रोन किन्ने तयारी गर्दै हुनुहुन्छ भने तपाईँले चाहिँ अल स्टोरमा भिजिट गर्न सक्नुहुन्छ। अहिले तपाईँहरूले चाहिँ माभिक मिनी ड्रोनलाई चाहिँ 55,000 रुपियाँमा नेपाली मार्केटमा पर्चेस गर्न सक्नुहुनेछ। सामसुङ एक्टिभ वाच 2 पनि नेपालमा लन्च भइसकेको छ, जसमा चाहिँ 768 MB को ऱ्याम रहेको छ भनेपछि 4 GB को यसको स्टोरेज रहेको छ। एक्जाइनोस 911 को प्रोसेसर रहेको छ भनेपछि यो वाच चाहिँ तपाईँको सजिलो तरिकाले एन्ड्रोइड 5.0 भन्दा माथिको मोबाइलमा सपोर्ट गर्छ भनेपछि यदि तपाईँहरू चाहिँ आइफोन युजर हुनुहुन्छ तपाईँको आइफोन 5 भन्दा माथिको चाहिँ मोबाइल छ भनेपछि तपाईँले सजिलो तरिकाले चाहिँ सामसुङको यो एक्टिभ वाच 2लाई कनेक्ट गर्न सक्नुहुनेछ। यसको प्राइस चाहिँ नेपालमा 38,999 रहेको छ। तपाईँले सजिलो तरिकाले अफलाइन तथा अनलाइन मार्केटबाट यी वाचलाई चाहिँ पर्चेस गर्न सक्नुहुनेछ। 2019 को संसारभरि सबैभन्दा बढी मात्रामा बिक्री भएका मोबाइलहरूको लिस्टहरू चाहिँ अहिले बाहिर भइसकेको छ, जसमध्ये चाहिँ एप्पल कम्पनीको आइफोन XR चाहिँ सबैभन्दा बढी मात्रामा बिकेको थियो भनेपछि सेकेन्डमा चाहिँ सामसुङको सामसुङ ग्यालेक्सी A10 रहेको छ र नम्बर थर्डमा पनि सामसुङ कम्पनीकै सामसुङ ग्यालेक्सी A50 रहेको छ र नम्बर फोरमा चाहिँ ओप्पो कम्पनीको A9 चाहिँ रहेको छ। र साउथ एसियामा एकदमै बढी मात्रामा चर्चा कमाएको मोबाइलको कम्पनी जुन चाहिँ Xiaomi र Realme थिए, यी मोबाइलहरू चाहिँ टप 5 अन्तर्गत पर्दैनन्। यदि हामीले चाहिँ टप 10मा हेर्ने हो भने टप 9मा चाहिँ Redmi 7A चाहिँ परेको छ। यो त भयो संसारमा सबैभन्दा बढी मात्रामा बिक्री भएका मोबाइलहरू। तपाईँलाई चाहिँ के कस्तो लाग्छ, नेपालमा चाहिँ कुन चाहिँ मोबाइल चाहिँ सबैभन्दा बढी मात्रामा बिके जस्तो लाग्छ, हाम्रो कमेन्ट सेक्सनमा कमेन्ट गर्न चाहिँ नभुल्नुहोला। यदि हामीले लिक्स र रुमरहरूको कुराहरूलाई मध्यनजर राख्ने हो भने चाहिँ वान प्लसको जुन आउन लाग्यो एउटा मोबाइल छ, सायद चाहिँ यो चाहिँ वान प्लस 8 हुन्छ या चाहिँ कुनै अर्कै नामबाट आउँछ। अहिलेसम्म चाहिँ कुनै पनि इन्फर्मेसन चाहिँ आउट भएको छैन, तर चाहिँ एउटा यस्तो इन्फर्मेसन आउट भएको छ कि जुन चाहिँ हामीले चाहिँ 100 वाटको सुपर फास्ट चार्जिङ चाहिँ वान प्लस कम्पनीबाट चाहिँ देख्न सकिने सम्भावना रहेको छ। सामसुङ कम्पनीले 2019मा चाहिँ 48 मेगा पिक्सलको सेन्सरदेखि लिएर 64 र 108 मेगा पिक्सलको सेन्सरहरूलाई चाहिँ मार्केटमा लिएर आएको थियो भनेपछि डेफिनेटली सोनी जस्तो कम्पनीले चाहिँ किन चुप लागेर बस्छ र सोनी कम्पनीले पनि आफ्नो पहिलो 108 मेगा पिक्सलवाला सेन्सरलाई चाहिँ 2020मा चाहिँ लिएर आउने तयारी गरिरहेको छ। यदि हामीले लिक्स र रुमरहरूको कुराहरूलाई मध्यनजर राख्ने हो भने मोस्ट प्रपरली हामीले चाहिँ जनवरीमा नभए फेब्रुअरीमा चाहिँ सोनी कम्पनीले पनि आफ्नो 108 मेगा पिक्सलवाला सेन्सरलाई लिएर आउने तयारी गरिरहेको छ। डेफिनेटली अब सोनीको क्यामेरा आयो भने चाहिँ फोटोहरू चाहिँ एकदमै राम्रो आउनेछ। र तपाईलाई के कस्तो लाग्छ, सोनीको पहिलो 108 मेगा पिक्सलवाला क्यामेरा भएको सेन्सर चाहिँ कुन चाहिँ कम्पनीले युज गर्छ? सामसुङ कम्पनीले एउटा नयाँ वेबसाइटलाई क्रिएट गरेको छ, जुन चाहिँ नियोन को नामबाट चाहिँ एउटा वेबसाइट चाहिँ क्रिएट गरिरहेको छ। यदि हामीले लिक्स र रुमरको कुरालाई मध्यनजर राख्ने हो भने चाहिँ 2020 को CES मा चाहिँ उनीहरूले चाहिँ एउटा यस्तो खालको चाहिँ प्रडक्टलाई लिएर आउने तयारी गरिरहेका छन्। यदि तपाईँहरू चाहिँ त्यो वेबसाइटमा भिजिट गर्नु भने तपाईँलाई थाहा हुन्छ कि यस्तो चाहिँ AI technology base चाहिँ एकदमै केही नयाँ चिजलाई चाहिँ लिएर आउने तयारी गरिरहेको छ। हालसम्म चाहिँ उसले के लिएर आउँछ, कस्तो ल्याउँछ र AI टेक्नोलोजीमा उसले के चाहिँ परिवर्तन ल्याउँछ यसको बारेमा कुनै पनि अपडेट छैन। एकदमै मिस्ट्री रूपमा चाहिँ उनीहरूले राखेका छन्। तर उसले चाहिँ एउटा नयाँ वेबसाइट पनि डिजाइन गरिसकेका छन् र टिजर पनि आउट गरिसकेका छन्। सामसुङले अहिले चाहिँ आर्टिफिसियलमा चाहिँ एउटा नयाँ कुनै चिज चाहिँ लिएर आउने तयारी गरिरहेको छ। अब हामीले कुरा गरौँ अफर र डिल्सको बारेमा। सामसुङ कम्पनीले क्रिसमस तथा न्यु इयरको उपलक्ष्यमा आफ्नो 8वटा नयाँ मोबाइलमा चाहिँ एकदमै राम्रो डिस्काउन्ट दिएको छ। तपाईँले सजिलो तरिकाले अफलाइन तथा अनलाइन मार्केटमा यी मोबाइलहरूलाई पर्चेस गर्न सक्नुहुन्छ भने चाहिँ यसको साथसाथ चाहिँ रेडमी कम्पनीले आफ्नो रेडमी नोट 7 प्रोमा पनि एकदमै राम्रो डिस्काउन्ट दिएको छ, जुन चाहिँ 6 GB RAM 128 GB स्टोरेजवाला चाहिँ पहिला चाहिँ 28,999 थियो भनेपछि अहिले तपाईँहरूले सजिलो तरिकाले 25,999मा यो मोबाइललाई पर्चेस गर्न सक्नुहुनेछ। र दराज र सस्तो दिनमा पनि केही अफरहरू लागिरहेका छन्। यदि तपाईँ चाहिँ मोबाइल या कुनै पनि चिजहरू किन्न चाहनुहुन्छ भने चाहिँ दराज र सस्तो दिनमा पनि तपाईँले भिजिट गर्न सक्नुहुनेछ। र साथीहरू आजलाई यति नै। मलाई आशा तपाईँहरूलाई आजको भिडियो मन पर्यो होला। यदि भिडियो सम्बन्धी कुनै सल्लाह या सुझाव छ भने कृपया हाम्रो कमेन्ट सेक्सनमा कमेन्ट गरिदिनुहोस्। यदि तपाईँलाई भिडियो मन परेमा लाइक गर्नु, तपाईँले भिडियो साथीहरूसँग सेयर गर्न सक्नुहुन्छ। यदि तपाईँ हाम्रो च्यानलमा फर्स्ट टाइम आउनुभएको छ तपाईँलाई पनि यस्तै भिडियोहरू हेर्न मनपर्छ भने चाहिँ हाम्रो च्यानल सब्सक्राइब गरी साथमा रहेको बेल आइकनलाई क्लिक गर्न नभुल्नुहोला। अर्को भिडियोमा त हाम्रो भेट हुने नै छ। तबसम्मको लागि bye bye, take care, have a great and fun time.